कहिलेकाहीँ हामी यस्तो कुरा सुन्छौँ जसले हामीभित्र तुरुन्तै भावना जगाउँछ, तर त्यो कुरा सत्य हो वा होइन भन्ने नसोची हामी विश्वास गरिदिन्छौँ। आजको कथा त्यही हल्ला र झुटको विश्वासको एउटा तितो तर शिक्षाप्रद कथा हो। कसरी एउटा निर्दोष युवा झुटो आरोपको शिकार बन्यो र कसरी सत्यको उज्यालोले सबै अन्धकार चिर्दै न्याय दिलायो। सुनिलको कथा तपाईँलाई नसोचेका धेरै कुराहरू सोच्न बाध्य पार्नेछन्। अब सुरु गरौँ एउटा मन छुने यात्रा, झुट, आरोप र सत्यको खोजी। सुनिल एउटा सानो गाउँमा हुर्किएको, गरिब भए पनि उनले कहिले इमान र मेहनत छोडेको थिएन। उनले पढाइसकेपछि गाउँमै एउटा सानो पसल खोलेको थियो। थोरै नाफा, धेरै इमान्दारी। गाउँका बुढापाकादेखि बच्चासम्म उनलाई विश्वास गर्थे। तर एका बिहान जब ऊ आफ्नो पसल खोल्न लाग्दै थियो, उनले देख्यो गाउँका दुई तीनजना बुढापाकाहरू उनको तर्फ हेरेर गफ गरिरहेका थिए। झट्ट उनले सुने कि, होइन, तिमीलाई थाहा छैन र, हिजो राति गोपालको घरमा पैसा हराए रे, अनि सुनिल बिहान सबेरै त्यतै गइरहेको देखिएछ। यति छोटो वाक्य तर यति गहिरो घाउ। सुनिल आश्चर्यमा पर्यो। सुनिल हत्त नपत्त गएर, मैले चोरेको भन्न खोज्नु भएको हो भनेर ती बुढापाकालाई भन्न थाल्यो। उनले न केही देखेको थियो न उनलाई थाहा थियो, तर यो आरोपले उनको जीवन बदल्न थालेको थियो। दिनभर सुनिलको पसलमा कसैले पाइला राखेन। जो आउँथे ती पनि टाढाबाट हेरेर फर्किन्थे। दिउँसो त गाउँकै स्कुलका मास्टरले पनि भने, हेर, यति राम्रो केटो हो भनेको त, तर अन्त्यमा निस्कियो चोर, चोरेर पैसा कमाउने। अहिले त गाउँका केटाकेटीहरूको घरमा कुराकानी नै चलिरहेको थियो। सुनिल त धनी हुने सपना देख्न थालेको थियो, त्यसैले चोरी गर्यो होला। कसैले प्रमाण मागेन, कसैले प्रश्न गरेन। जसले जति बोले गाउँहरूले त्यति नै माने। झुटो तर स्वादिलो हल्ला थियो र झन चाँडो फैलिरहेको थियो। अब सुनिलको जीवन नर्क बन्न थाल्यो। पसल बन्द भयो, ग्राहकहरूसँग उसको सम्बन्ध बिग्रियो, साथीभाइ उनलाई देख्न छाडे। सबैभन्दा पीडादायी त परिवारको चुप्पी थियो। बाबाले आँखा झुकाएर हिँड्थे, आमाले भान्सामा पनि बोल्न छाडिन्। त्यो दिन बेलुकी सुनिल रोएको थियो, ठुलो मान्छे भएर पनि बच्चा जस्तो गरेर। तर उनको बच्चा बेलाको साथी मिना भने उनको घर आइपुगिन्। तिमी गलत छैनौ, म जान्छु। तिमीमाथि आरोप लागेको छ, तर म तिमीमा विश्वास गर्छु। त्यो वाक्य सुनिलको हिम्मत फर्काउने शक्ति बन्यो। मिना र सुनिल मिलेर सत्यको खोजी गर्न थाले। उनीहरूले खोजे, गोपालको घरमा चोरी भएको रात कसले के गरिरहेको थियो, को कहाँ थियो, कसले त्यो हल्ला सुरु गर्यो। केही दिनको खोजपछि थाहा भयो, हरिबहादुर भन्ने मान्छेले सबैभन्दा पहिले सुनिलको नाम लिएको थियो। हरिबहादुरले धेरै दिनदेखि सुनिलको पसलमा भएको ठाउँ हत्याउन चाहेको कुरा मिनाले जान्दथिन्। अब कुरा जुट्दै गयो। मिनाले गोपाललाई भेटिन् र भन्न थालिन्, तपाईँले आफैले देख्नु भएको कि सुनिलले चोरेको, कि कसैले भनेको हो? गोपालले अल्मलिँदै भन्यो, होइन, मलाई त हरिबहादुरले भनेका हुन्। मिना र सुनिलले सबै प्रमाण सङ्कलन गरे। त्यसपछि गाउँको चौतारीमा सबैलाई बोलाइयो। सुनिल उठे अनि शान्त स्वरमा भने, तपाईँहरू सबैले मलाई दोषी ठहर गर्नुभयो। आज म सत्यसाथ प्रमाण लिएर आएको छु। मिना एउटा कागज देखाउँदै भन्छन्, यो गोपालको बयान हो। यहाँ लेखिएको छ, उनी स्वयं सुनिलले चोरेको देखेका थिएनन्। अनि अर्को प्रमाण भनेको हरिबहादुरको रेकर्ड, जसमा उनले हल्ला सुरु गरेका थिए। गाउँभरि सन्नाटा छायो। हरिबहादुरले लाजले टाउको झुकाए अनि बल्ल मुख खोले र माफी मागे, मलाई यो जग्गा चाहिएको थियो, मैले नै हल्ला फैलाएको हुँ, मलाई माफ गर्नुहोस्। गाउँलेहरूले लाजले भरिए। जो जसले सुनिललाई गाली गरेका थिए आज माफी माग्न आइपुगे। तर सुनिलले भने कसैसँग रिसाएनन्। मलाई पीडा त भयो, तर म चाहन्छु तपाईँहरू सबै सिक्नुहोस्, सुनिएको कुरामा प्रमाण नभएसम्म विश्वास नगर्नुहोस्। त्यो दिनदेखि गाउँमा एउटा ठुलो परिवर्तन नै आयो। मिना र सुनिलले सत्य खोजी गर्ने समिति नै गठन गरे, जहाँ जुनसुकै हल्ला प्रमाण नभएसम्म नमान्ने नियम बनाइयो। केही महिनामा सुनिल फेरि उस्तै बन्यो, तर अब ऊ झनै सम्मानित व्यक्ति बन्यो। मिना र सुनिलले स्कुलमा गएर झुटो हल्ला कहिले कसरी समाज बिगार्छ भन्ने सन्देश फैलाउन थाले। एक दिन गाउँकै स्कुलमा बोल्दै सुनिलले भने, मैले चोरेको थिएँ वा थिएन भन्ने प्रमाण बिना तपाईँहरूले त्यस्तो कुरा विश्वास गर्नुभयो। अब कहिले पनि यस्तो नगर्नुहोस्। कुरा सुनिएपछि होइन, बुझेपछि मात्र विश्वास गर्नुहोस्। सारा विद्यार्थीहरू ताली बजाउँदै उठे। गाउँका सब यही शिक्षाबाट नै शिक्षित र सचेत भए र सुनिल एकचोटि गलत बुझिएको मान्छे अहिले सामाजिक न्यायको प्रतीक बनेको थियो। झुटो हल्ला सुनिनुभन्दा पहिले बुझ्न आवश्यक पर्छ। आजको कथाले हामीलाई सिकाउँछ, केवल सुनिएको कुरामा भर नपर्नुहोस्। सत्य र प्रमाण बिना कुनै व्यक्तिको चरित्रमाथि आघात नपुर्याउनुहोस्। त्यो व्यक्तिको जीवनमाथि खेलवाड नगर्नुहोस्। हामीले समाजमा एकअर्कालाई साथ दिन, बुझ्न र बचाउन सक्नुपर्छ, हल्ला फैलाउनु होइन। सुनिलको जस्तो सत्य तपाईँका वरिपरि पनि कतै दबिएका हुन सक्छन्। त्यसकारण कथा सकिए पनि यसको सन्देश कहिले नसकियोस्। सुनिलको कुरा होइन, बुझाएको सत्यमा विश्वास गर्नुहोस्।